Hi hello everyone, welcome back to our YouTube channel. New day new vlog सबैको साथ आइसकेको छु। यसमै निकी भण्डारी। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। अनि अहिले चाहिँ मैले बिहानै नै भ्लग स्टार्ट गरेँ। सबैलाई गुड मर्निङ होइन। अनि म चाहिँ अब इक्जाम दिन जान लाग्छु, आज लास्ट डे हो। अनि छ यतै बसिसक्यो। अहिले भेना र म चाहिँ जान्छौँ। भेना चाहिँ उता गाडी ल्याउनु जानुभएको छ। अनि भेना म जान्छौँ। आज लास्ट डे हो, के कस्तो हुन्छ म देखाउँदै जानेछु है गाइस। अब म चाहिँ जान्छु घरदेखि होइन। अहिले चाहिँ गाइस म चाहिँ गाडी वेट गरिरहेको छु। अनि भेना चाहिँ गाडी ल्याउन लाग्नु भएको छ। अनि हामी ढिलो त भइसक्यो, छिटो गइजान्छौँ होला। त भेनाले गाडीभित्र राख्नुहुन्छ नि त, अनि त्यो अहिले भित्र बाहिर ल्याउनु लाग्नु भएको छ। अनि यसमै जानुपर्छ। मलाई हानिदिनु होला अनि साइडलाई केटी। अब हामीहरू चाहिँ जान्छौँ गाइस।
चिसो रहेछ क्या काली सिट त।
के भएर
हिजो गाडी धुएको बेलुका।
ए यसै बस्नु कस्तो यो पानी पानी भयो। सो गाइस हामी चाहिँ जानु लागिसक्यौँ। अब यो हिजो धुनु भएको थियो नि त, त्यही भएर सिट चाहिँ चिसो भएको छ क्या। सो गाइस अहिले चाहिँ गइरहेको छौँ। बाटोमा साथीहरू भेटेर स्कुल लगेर जानुपर्छ। मर्निङको भ्यू गाइस। अब चाहिँ हामी पुग्न थोरै छ, अब 5-10 मिनटमा पुग्छौँ। स्टुडेन्टहरू गइरहेछन्। सो गाइस हामी चाहिँ अब पुग्न लागिसक्यौँ। छिटो झऱ्यो अन्त तिनीहरू। अब चाहिँ हामी केटिएस पुगिसक्यौँ, अब झर्न लागिसक्यौँ। ल भेना जानु है।
ल।
गाइस आज त केटिएस पुगेर भिडियो बनाएको छु होइन। अनि
म साथी यिनको साथी हो।
यो धेरैको नि त अस्ति पनि देख्नुभयो होला, अनि आज पनि हेर्नुहोस्।
कालो कलौटे
अनि कालो कलर के आयो। अनि यो चाहिँ यो
हेर्ने नि सीमा हुन्छ नि, कालो काइ छु।
यो चाहिँ यो के अरे यो केटिएसको तालो गाइस।
निकी चिड लुकाउने केही छ गाइज।
त्यसो नुन्दैन।
आज हाम्रो उको इक्जाम हो गाइज, म्याटेरियल्सको।
के को
अनि निकी चिड लुकाउन गइछ गाइज, कहाँ पर लुकाउने हो अब हामीले।
थाहा कोचा त आइछ धेरै। अहिले त अब यो मोबाइल चाहिँ बाहिर राख्नुपर्छ नि त। मोबाइल चाहिँ बाहिरै दिएर जान्छु गेट नजिकै। अनि त्यसपछि अब इक्जाम चालु हुन्छ होला एकछिनमा हाम्रो। अनि इक्जाम दिइसकेपछि पछि भ्लग बनाउँछु। आज के कस्तो हुन्छ खै, चिन्तालाई डर लागिरहेको छ यार। आज त इक्जाम दिन के कस्तो हुन्छ, सायद राम्रै होला भन्नको साथ म चाहिँ गइरहेको छु गाइज। अनि त्यही हो, अब गेट उता छ, हल्का उता छ, ऊ त्यो गेट हो, ऊ त्यो गेट नजिकै। अब हामी चाहिँ भित्र जान्छौँ नि त, मोबाइल बाहिर राख्नुपर्छ।
त्यो झोला लिएन।
अब झोला बिर्सेर यार, झोला बिर्सेर गएको थिएँ म त। साथीको झोला ल्याइदिएको छ नि त, त्यो झोला बिर्सेर गएको थियो। मोबाइल चाहिँ यता दिनुपर्छ, गेटमा दिएर जानुपर्छ गाइज। गाइज इक्जाम दिएर बाहिर आउनु लाग्छौँ हामी।
घरमा है त्यही
शिवा यता छन् अनि रिता यता छ।
लास्ट बिग्रियो लास्ट डे, गाह्रो छ।
इक्जामको हालत क्या भयो अरे, खराब।
खराब हुँदा नि महा खराब भयो।
ए तेरो त राम्रो भयो होला।
अब आजदेखि
गाह्रो भयो त गाइज, आज त इक्जाम बिग्रियो, टाइट टाइट हानिदियो।
टोटे यो यसले कस्तो राम्रो गरेछ, सबजना धेरै गरेछ हाम्रो क्लासमा।
त्यो भगवान्को आज लास्ट बिग्रियो, गाह्रो छ गाइज।
कहाँ गरिसक्यो त।
अहिले चिट अहिले भेटिरहेको छ, अघि भेटिएन।
बिग्रेको।
इक्जामै बिग्रियो गाइज। अब बाहिरतिर लाग्नु पर्ला, गेट बाहिर कस्तो बन्द छ भनेर सोचेर आएको, बिग्रियो। के गर्नु, गाह्रो छ। सोचे जस्तो हुँदै हुन्न क्या, सोचे जस्तो हुँदै हुँदैन। झ्याउ लाग्छ, नर्भस छु होला। के भयो रे, के भयो? परुसतै हरियो अरे। जाम त जाम, परुसत हरियो, फेरि माथि जानु पर्यो गाइज। के बाहिर ल्यायो र तिमीले?
तर चाहिन्न हो कि नै?
अँ सिम्पल नम्बर थाहा भए भइजान्छ क्या। अब लास्ट त हो किन
ब्याग लाएर जान्छ।
गाइज। अहिले हामी परोसो चाहिँ खोज्न माथितिर आएको छौँ। अहिले खै उता कता पो छ अरे यिनको। अनि त्यही पनि गोजीमा हेर नि त,
ए यहीँ रहेछ।
यिनीहरू त्यसै दुःख दिन्छन् हामीहरू नै रहेछ।
के हुन गाइस, साथीको लागि दुःख पाउनुपर्छ।
गाइज हामी चाहिँ
बिहे राख्नुपर्छ अरे।
टेन्सनमा बिहा आज चाहिँ टेन्सन छ होइन, तर भ्लगमा हामी हाँसिरहेको छौँ यत्तिकै टेन्सन इक्जाम दिएको
भलाङमा नहाले कट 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 गरे है। भलाङमा चाहिँ हामीले यस्तो भनेको चाहिँ नहाल्नु है नि, किनकि हाम्रो इन्सल्ट हुन्छ नि, यस्तै रहेछन् भन्ने हुन्छ होइन, भन्न गर्नु न के त्यस्तो।
के होइन त्यो
हामी खाँदैनौँ तर हल्का भन्ने मात्रै हो क्या।
त्यस्तो के हुन्छ,
आज
टेन्सन भयो यार गाइज आज।
ह्यान्डसम भयो भने कि
खटक दाइले नि यही गरेछ यहाँ को थियो र त?
कसले
ती जुन
खटक थियो खटक नेपाली
हामी यता पढ्ने?
त्यो चिलायो
केही फिफ्थ सेमिस्टरको ब्याग ल नेपाल आइडलमा जानुभएछ त।
आयो गाह्रो भयो त हामीलाई।
ए उहाँ चाहिँ जान्दै अघि सिलेक्ट हुनुभयो क्या।
केमा?
नेपाल आइडलमा
ए अँ त्यही मान्छे त्यस्तै छ र नेपालमा आएको जस्तै भनेको थिएँ मैले।
खटक नेपाल
के गर्नु, कोही गायककार बन्छन्, कोही डान्सर बन्छन्, हामी मात्रै इक्जाम दिने कारण
त्यति ठिकै छ।
ब्याग अब सुरु हुँदैछ, अहिलेसम्म देखाएनौँ, अब सुरु हुँदैछ क्या गाइडहरू।
अब स्टार्ट।
ब्याग पनि लागिरहेको
गाह्रो भयो त आज त, के गाह्रो भयो मात्रै आउँछ यार, अरू सक्दैन यार।
गाह्रो छ जिन्दगीमा पढेर खानु। अब गाइजहरूले सिकाइदिनु पऱ्यो क्या क्या किलाई भाइरल बनाइदिनु होला यिनलाई त।
यिनीलाई त बोल्न केही
एनर्जी नै
कसम इनर्जी नै लस भइगयो आज त यार।
इक्जामको कारणले इनर्जी सिनर्जी सब लस भइसक्यो होला आज।
खतरा भयो यार आज त।
सोच्दै नसोचेको इक्जाम भयो क्या आज लास्ट आज कसम रे, के सोचेर आएको के भएर भयो के भयो।
जिन्दगीमा के सोचेको थिएँ के भयो आज भने जिन्दगी रहेनछ एक सम्झिँदै जाने।
सोचे चाहिँ जिन्दगी रहेनछ के भुलमा।
यो चाहिँ जुम्ला भ्याली हो गाइज। यता हामीले केटिएसदेखि देखाएको छौँ, लास्ट डे हो, लास्ट डेमा देखाइदिएको। सो गाइज अहिले चाहिँ म यता बैङ्कमा आएको छु। अनि यता अघि दिदीले चाहिँ चेक लिएर आएको थिएँ, घरमा चाहिँ चेक सकिया अरे, त्यही भएर चाहिँ चेक साट्नु, चेक अर्को लगाउनु पर्ने छ, त्यही भएर चाहिँ आएको छौँ हामी लग्न। उता बनाइराख्नु भएको छ, अब एकछिनमा बनाएर लग्छौँ। अहिले चाहिँ यता यो काम गर्नु लागेको छु, अब हामी एकछिनमा जान्छौँ। गाइज हामीले चाहिँ काम गरेर सकायौँ, अब चाहिँ हामी तल जान्छौँ। बसबार खाना खाएको छैन यार, अहिले 12 बजिसक्यो, इक्जाम दिएर आएर कहाँ खाना खान्छु त। 12 बजिसक्यो, कस्तो भोक लागेको जस्तो फेस होला है। अनि तल गएर खाना खानुपर्ने हुन्छ गाइज, कस्तो देखाएन खाना नखा नखा जस्तो 12 बजिसक्यो।
चाहन्छु। सँगी डुब्दैछु तिम्रो यादमा, सँगी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर खोसी लाग्यो मेरा रहरहरू। ओ हर पल हर क्षण भाग्यले लुटिरहेछ, बिलाइसके मेरा टुहुरा रहरहरू। सँगै डुब्दैछु तिम्रो यादमा। धन्यवाद।
गाइज अनि म चाहिँ अघि रुम आएँ, खानाहरू खाएँ, अनि त्यसपछि रेडी ब्याग बोकेको छु, यता देखिन्न क्या, ब्याग चाहिँ बोकिसकेँ। अब चाहिँ तातोपानीतिर जानुपर्ने हुन्छ आफ्नो ठाउँतिर। अनि फेरि 14-13 गते माथि आउनुपर्ने छ, फेरि 14 गतेदेखि 12को इक्जाम स्टार्ट छ होइन। अब म कोठादेखि जान्छु। अनि बाई सिस्टर, बाई, सुतिराखेस्।
बाई बाई, राम्रोसँग जानु।
हजुर
अरू के भनौँ, फेरि 12को इक्जामको राम्रो तयारी गर्नु।
ल बसेस् है, म जान्छु त। पिरियन जाने होइन? ल ल ल बस है। ल गाइस, म चाहिँ लागेँ त तातो पानीतिर। तातो पानीतिर जान्छु। आज नुहाइ धुवाइ गर्नु छ। अनि पर्सि 13 गते फेरि आउनु छ, गाह्रो छ त मलाई। अटो कुर्नुपर्ने हुन्छ माथि गएर, अटोमै जान्छु।
म चाहिँ आउन बित्तिकै नै अटो नै भेटाएँ। अनि अटो चाहिँ कस्तो हल्लिरहेको थियो क्या, हेर्नु न कस्तो हल्लिरहेको थियो, आवाज राम्रोसँग सुन्दै नसुनिरहेको थिएँ। अनि चाहिँ अब चाहिँ यो हरियाली सिन चाहिँ म चाहिँ देखाउँ जस्तो भयो। अनि नदेखाउँ पनि कसरी है, कति दामी थियो, खोला थियो, अनि त्यो नजिकै हरियाली कस्तो दामी। अनि यतातिरको गाउँ चाहिँ यत्रो ठुलो भइसक्यो जुम्लाको चाहिँ।
फाइनली म मेरो कोठा पुगिसकेँ यार। मेरो कोठालाई मिस गरिरहेको थिएँ। के छ यार? चाबी कता पो राखेँ थाहा छैन मलाई। है ल चाबी आएन क्या हो? छैन त, भेटाएँ। फाइनली म रुम पुग्न सफल भएँ। हैया, रुमको हालत, मेरो आफ्नै हालत त खराब भइरहेछ यार। सो गाइस, म चाहिँ आज भ्लग यति एन्ड गर्छु। अनि हजुरहरूले माया देखाउँदै जानु होला, साथ सपोर्ट गर्न चाहिँ नछोड्नुहोस्। सबैलाई miss you, lots of love guys, bye.